सम्पूर्णमा नमस्कार, म हुँ मानबहादुर तामाङ। आज मिति 2083 साल असार महिनाको 21 गते आइतबारको दिन। अहिले म चितवन जिल्लाको भरतपुर महानगरपालिका वडा नम्बर 6 को चाहिँ पारस नगर भन्ने ठाउँमा चाहिँ आइसकेको छु। अब यहाँ एउटा चाहिँ 20,000 ताल प्रवेशद्वार तपाईँहरू मेरो पृष्ठभूमिमा देख्न सक्नुहुन्छ। यहाँबाट 20,000 ताल प्रवेश गर्नको लागि करिब करिब 2.5 किलोमिटर मात्रै परभित्र पस्नुपर्ने रहेछ। र यहाँ एउटा चाहिँ श्री नवज्योति मध्यवर्ती सामुदायिक वन रहेछ र यो वन क्षेत्रभित्र एउटा चाहिँ सालको रुखको चाहिँ ठुलो जरा छ र त्यो जरामा विभिन्न किसिमका जङ्गली जनावर र चराचुरुङ्गीहरूको चाहिँ यो चाहिँ मूर्ति कुँदिएको छ र सो कुरा म हजुरहरूलाई देखाउनेछु। आउनुहोस्। मैले हजुरहरूलाई देखाउन खोजेको चाहिँ सालको चाहिँ रुखको चाहिँ ठुलो जरा भनेको यही जरा हो र यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ यो चाहिँ जराएको चाहिँ एउटा चाहिँ मूर्ति हो र यो सिङ चाहिँ साँच्चीकै जराएको चाहिँ सिङ हो भने यो अर्को बाँकी यो टाउको चाहिँ यो काठको जराको नै बनेको छ र यहाँ चाहिँ यो शिवलिङ्ग छ। अनि त्यसपछि यतापट्टि यो चराचुरुङ्गीहरूको पनि छ भने फेरि यो चाहिँ बाघको चाहिँ यो प्रतिमा छ भनेपछि यतापट्टि यो जिराफ जस्तो छ भने यो चाहिँ गोहीको आकृति बनेको छ भने फेरि यतापट्टि यो चाहिँ चितवनको चाहिँ यो मात्रै नभइकन यो नेपालकै दुर्लभ मानिने एक सिँगे गैँडाको चाहिँ मूर्ति कुदिएको छ। यहाँ पनि तपाईँहरू गैँडा देख्न सक्नुहुन्छ भने यहाँ चाहिँ एउटा चाहिँ आमाले आफ्नो बच्चालाई चाहिँ स्तनपान गराइरहेको चाहिँ चित्र कुदिएको छ भने यो चाहिँ एउटा राजधनेश हो भने यहाँ चाहिँ दुईजना चाहिँ नर र नारीको चाहिँ यो मूर्ति अङ्कित गरिएको छ भने यतापट्टि देख्न सक्नुहुन्छ यो चाहिँ यो माछाको आकृति कुदिएका छन् भने यो चाहिँ यो सायद यो किङफिसर चरा जस्तो छ र किङफिसर चरा नै रहेछ जुन चराको चाहिँ अन्डा यहाँ देखाएको छ। र यो एउटा यस्तो चाहिँ भाग्यमानी जरा रहेछ कि यो संसारमा भएका अरबौँ खरबौँ यो सालका रुखका जराहरू मध्येमा यो नै एउटा यस्तो जरा होला जहाँ चाहिँ अहिले चाहिँ यो जङ्गलमा पाइने सम्पूर्ण चराचुरुङ्गी र जीवजन्तुहरूको चाहिँ मूर्ति यहाँ अङ्कित गरेको छ। यो असाध्यै हेर्न लायकको पनि छ र यो बनाउने जुन कालीघाटलाई चाहिँ यो म चाहिँ अब चाहिँ स्यालुट भन्न चाहन्छु। र यहाँ तपाईँहरू यता अरू अरू चाहिँ जराहरू पनि देख्न सक्नुहुन्छ र यो जराबाट पनि विभिन्न किसिमका चराचुरुङ्गी र जङ्गली जनावरहरूको चाहिँ आकृति बनाउने छ अरे। र यसको लागि चाहिँ जम्मा 5-6 लाख रुपियाँ चाहिँ रकम पनि विनियोजन भइसकेको छ अरे। अब हामी अलिकति पर एउटा चाहिँ यो टिनको चाहिँ सानो छाप्रो देखिरहेका छौँ र त्यहाँ पनि र केही जनावर र चराचुरुङ्गीहरूको मूर्ति छ अरे। अब हामी त्यतातिर जाउँ। वाउ, यहाँ पो धेरै राम्रो रहेछ सर। यो चाहिँ एउटा चाहिँ यो मयुर, यो भारतको राष्ट्रिय यो पन्छी हो यो भने यो चाहिँ अब किङफिसर चरा हो जसले चाहिँ आफ्नो मुखमा चाहिँ माछा समातिरहेको यहाँ दृश्य एकदम राम्रो छ। र यो चाहिँ ममतामय माता जसले आफ्नो चाहिँ सानो शिशुलाई चाहिँ यहाँ चाहिँ स्तनपान गराइरहेको चाहिँ मूर्ति छ। बडो राम्रो छ र धरतीमै छ सबै चिज, खोजे मिल्छ घरिघरि, तर जन्म दिने आमा पाइँदैन कसै गरी है।
अब यो चाहिँ एउटा कुन चाहिँ चरा हो, यो चाहिँ एउटा चरा त चरा नै हो। ल यसको नाम चाहिँ मलाई चाहिँ ठ्याक्कै चाहिँ आएन। अब यो चराको नाम चाहिँ यदि हजुरहरूले कसैलाई आउँछ भने भनिदिनु होला कमेन्टमा। भनेपछि यतापट्टि के रहेछ, यो चाहिँ रुखको जराबाट चाहिँ यो हाँसको प्रतिमा छ भने यो चाहिँ अब स्वयम्भू, यो वास्तवमा यो जरालाई कति पनि नबिगारिकन त्यसको आकार जस्तो छ त्यो आकारबाट जे बन्छ त्यही बनाएको छ। यो ठ्याक्कै चाहिँ स्वयम्भूका दुईटा आँखाले न्याय न्याय छुट्याइ हेर्छ भनेको थियो। यो चाहिँ खोक्रो छ ओढार जस्तो। अनि यो बाङ्गो टेङ्गो छ नि, यो यस्तो गरेर यस्तो यस्तो आएछ, यो चाहिँ अजिङ्गर हो। र भने यतापट्टि सर देखाउनुहोस् त, यो चाहिँ गिद्ध हो, यो गिद्ध हो भने यो चाहिँ तपाईँको आधा मान्छे आधा चाहिँ यो माछा छ। यो चाहिँ सायद मत्स्य कन्या बनाउन खोजेको होला। भनेपछि यो मूर्तिकार चाहिँ को रहेछ, मूर्तिकारहरू भने यो जगबहादुर थापा मगर, अर्को एकजना विकास थापा मगर, अर्को
अलि हान्न जति हान्न
राकेश श्रेष्ठ, अर्को
अर्को हान्न।
अमृत पुन मगर, चारजना हुनुहुँदो रहेछ। ल उहाँहरू चारजना मूर्तिकारहरू मिलेर चाहिँ यो बनाएको रहेछ।
चराको माथि बस्नु।
यो चाहिँ सिद्धिदात्री गणेशको मूर्ति हो।
ए
गणपति बाबालाई चाहिँ कोटी कोटी नमन छ। यो गजराज हात्ती सुँड यस्तो माथि चाहिँ उठाएर बसेको छ भने यो चाहिँ एउटा चाहिँ यो गिद्ध हो, यो गिद्ध हो।
ओए
कस्तो राम्रो बनाएको छ गिद्ध, हेर्नुहोस्। भने यो चाहिँ
सुन्दा नआइदियो
देवादिदेव महादेव भगवान् शिवजीको प्रतिमा छ।
सब डान्सको
र यतापट्टि यो दुईटा चाहिँ यो पानी चराहरू हुन् भने, र यता पछाडिपट्टि पनि छन्, यता चाहिँ भालु, यता जहाँसम्म लाग्छ यो लोखर्के जस्तो पनि छन्। ए रुखमाथि बसेको यो काठे भालु हो। ल अब देवादिदेव महादेवलाई पनि मेरो तर्फबाट चाहिँ कोटी कोटी नमन। हजुरहरूलाई यो नवज्योति सामुदायिक यो वन क्षेत्र भित्र भएका चाहिँ यो काठका चाहिँ मूर्तिहरू मैले हजुरहरूलाई देखाएँ। यो मूर्तिहरू असाध्यै चाहिँ राम्रो रहेछ। मैले चाहिँ यहाँ आएर घुमेँ। यदि मौका मिल्छ भने हजुरहरू पनि एकपटक चाहिँ अवश्य घुम्नुहोला। र हजुरहरूलाई आजको भिडियो यति नै। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो कुनै र भिडियो सम्बन्धी आवश्यक सल्लाह सुझावको अपेक्षा राख्दै आजलाई म मानबहादुर तामाङ र क्यामेराम्यान सुमन ढकाल सरलाई बिदा दिनुहोस्। हस्त नमस्कार, धन्यवाद।